गोर्खा दरबारमा बिहानै यताउति डुलिराख्नु भएको रहेछ पृथ्वीनारायण शाह। अनि उहाँको चाहिँ त्यो नगारजीले थाहा पाएछ। नगारजी थाहा पाएपछि सरकार के चिन्ता पर्यो भनेपछि होइन केही होइन भन्नुभएको छ। अनि सधैँ नगारा बजाएपछि पुरस्कार पाउँथ्यो त्यो नगारजीले सरकारबाट, पृथ्वीनारायण शाहबाट। तर त्यो दिन नगारजीले एक मोहर दियो अरे कि राजालाई, सरकारले मैले दिएँ भनेर एक मोहर दियो। एक मोहर किन दियो? तैँले मलाई बिहान बिहान एक मोहर दिन्छस् भनेर रिसाउनु भएछ। होइन, सरकारको चिन्ता हरण गर्नका लागि एक मोहर दिएको हो भनेछ। मेरो चिन्ता तेरो एक मोहरले हरण हुन्छ? रिसाउनु भएछ। रिसाउनु भएपछि उसले भन्यो, सरकार अघि पनि मैले निवेदन गरेँ, कर प्रणाली, कर सम्बन्धी आधार विषयहरू, करदाताको दायित्व अधिकारका बारे महत्त्व के हो भन्ने प्रसङ्गमा करको उपयोगिता, कर कानुन तथा कर प्रणाली सम्बन्धमा।
हाँसी खुसी कर तिरौँ, महानगर निर्माणमा सहभागी बनौँ र हामी हाम्रो यो ललितपुर उद्योग, हाम्रो ललितपुर यो नगरपालिकाले विकासको उन्मुख बाटोमा हुन लागौँ भनेर हाम्रो हार्दिक गराउँछु। धन्यवाद।
सुरेन्द्र कर्माचार्यबाट नमस्कार। भर्खर हाम्रो प्रशासन अधिकृतज्यू महानगरपालिका मैले जग्गाको कर वडामा तिर्न गएको थिएँ। वडा अध्यक्षज्यूले छाप्रो बनाएको छ कि छैन, घर बनाएको छ कि छैन भनेर सोध्नुभयो। मैले बनाएको छैन, खाली नै छ, बगैँचा छ, रुख रोपेको छु, आँपको रुख छ, अम्बाको रुख छ, तारको रुख छ। होइन, हामी हेर्न जानुपर्छ भनेर भन्नुभयो। भने त्यहाँसम्म किन हेर्न जानु? टोल सुधार समितिको हाम्रो अध्यक्षहरू हुनुहुन्छ, उहाँको फोन नम्बर छ, फोन गरेर सोध्नुहोस् न, उहाँहरूले भनिहाल्नुहुन्छ नि भनेर। होइन, हाम्रो यहाँ मान्छे हेर्नै जानुपर्छ। ल हुन्छ नि त, जाउँ न त, कतिखेर जाने हो? अब हाम्रो यहाँ मान्छेको टाइम अनुसारले गइन्छ नि। मलाई त अप्ठ्यारो भयो, म एउटा व्यवसाय गरेर बस्ने मान्छे, मैले त अलिकति अप्ठ्यारै मानिकन भने, अब के तपाईँको मान्छे नआएसम्म यहाँ कुरेर बस्ने, मेरो व्यवसाय के बन्द गर्ने मैले, अरू मैले केही कामै गर्नु पर्दैन भनेको किसिमले यसरी कुरा गरेँ मैले। त्यसपछि उहाँले ट्वाल्ल परेर मेरै अगाडि फोन गर्नुभयो र व्यक्तिलाई बोलाउनु भयो, ल उहाँलाई लिएर जानुहोस् तपाईँको जग्गामा। जग्गामा लिएर गएँ, जग्गा देखाएँ, ए खाली पो रहेछ भने अब मलाई फेरि वडामा पुऱ्याइदिनुहोस्। ल हेर्नुहोस् त, तपाईँले सर्वस्व गर्वसाथ म तिर्न आएको छु भनेर महसुस गर्नुहोस् भनेर भन्नुभयो तपाईँले। मलाई के गर्व लाग्यो यो, मैले लिएर आएँ, पुर्याउन गएँ, मलाई ठिक लाग्यो होला त। एउटा कुरा त्यो। अर्को कुरा, 72 साल अगाडिसम्म बिना नक्सामा घर किनिएको थियो, बिना नक्सामा। जब त्यो घरवाला नाताको हिसाबले मेरो सासू ससुरा भन्नु पर्यो, उहाँ बितेर जानुभयो र सालोहरूले कर तिर्न जाँदाखेरि नक्सा चाहिन्छ भन्नुभयो। ए बिना नक्सा घर तिरेको अहिले नक्सै बनाएको छैन भनेर भन्दाखेरि होइन, त्यो नभइकन हामी कर लिन मिल्दैन भनेर फर्काइदियो है। अब तपाईँले भन्नुभयो नि नक्सा छैन भने के भन्छ लाल पूर्जा ल्याउनुहोस्, यसबाट पनि हुन्छ, अर्को के के ल्याउनुहोस् त्यसबाट पनि हुन्छ भन्नुभयो। तर वडा अध्यक्षले मान्दै मान्नु भएन, अहिलेसम्म पनि त्यो कर बुझाउनु पाएको छैन।
र जुन अहिले हामी यो कर शिक्षा अन्तर्गत जुन अन्तर्क्रिया कार्यक्रमहरू हुँदैछ राजस्व सम्बन्धी, म यसैमा फोकस हुन चाहेँ, अरूमा चाहेन जान, किन भन्दाखेरि हामी व्यवसायिक नितान्त व्यावसायिक भएकोले म व्यावसायिक क्षेत्रतिरै लाग्न चाहेँ। समग्र रूपमा अब हाम्रो तिलक सरले भन्नुभयो करदाताको दायित्व भनेर जुन तपाईँहरूले जो देखाउनु भयो त्यो यसको लागि धन्यवाद पनि दिन चाहन्छु। कर तिर्ने हामी करदाताहरूको दायित्व नै हो, हामी कर समयमा तिर्नुपर्छ र हामी विवरणहरू बुझाउनु पर्ने पनि हाम्रो दायित्वै हो। यो एउटा हाम्रो व्यावसायिक धर्म पनि हो। साथसाथै कर लिनेको दायित्व के हो त त्यो पनि थाहा हुनु पर्यो नि त। कर हामी तिर्नेको त दायित्व त कस्तो रूपमा आउनु हो आइयो, अब कर लिएकोहरूको दायित्व के हो त? हामी व्यवसायहरूले व्यवसाय भए पनि नभए पनि कर तिरिराखेका हुन्छौँ। त्यो तिरे बापत हामीले महानगरपालिकाले तिरे बापत महानगरपालिकाले व्यवसायले गर्ने दायित्व के हो त? त्यो पनि सायद यो स्लाइडमा आइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
तपाईँले त्यही भएर चाहिँ कर दिएपछि व्यवसायले पर्दाखेरि चाहिँ व्यवसायले गर्नुपर्ने धर्म कर्तव्यहरू पनि सायद लगभग लगभग त्यसैमा आउँछ। त्यो चाहिँ नगरपालिकाले कतिको गरेको छ त्यो पनि जानकारी पाएको भए राम्रो हुन्थ्यो। र अर्को जुन चाहिँ कर्मचारीहरूको व्यवहार भन्नुभयो, पक्कै पनि अहिले कर्मचारीहरूको हामीले पनि समय समयमा हामी महानगरपालिका गइरहेका हुन्छौँ। नेक्स्ट हाम्रो यसमा चाहिँ पक्कै पनि व्यवसायीहरूको पनि तिर्न जाँदाखेरि कर्मचारीहरू अहिले चाहिँ जुन व्यवहार त्यो निकै परिवर्तन छ, सराहनीय छ, त्यसको लागि सबैमा धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ व्यवसायहरू दर्ता गरौँ भन्नुहुन्छ, तपाईँहरू व्यवसाय दर्ता गर्दाखेरि व्यवसायहरूलाई के के समस्याहरू पर्छ त भन्ने कुरो त्यो पनि निकै हुनुपर्छ। किन भन्दाखेरि हामी व्यवसाय दर्ता गर्न जाँदाखेरि तपाईँहरूले जुन त्यो अघि धाराहरू दिनुभयो त्यो धारा अन्तर्गतले मात्र यो पक्कै पनि हुँदैन। हाम्रो चन्द्रमणि सर हुनुहुन्छ, उहाँले पटक पटक नेपाल सरकारलाई चाहिँ त्यसको जानकारी दिइराखेको हुन्छ। त्यसमा पनि हाम्रो पुष्परत्न दाई आफैमा पनि एउटा चाहिँ कानुनको ज्ञातै हुनुहुन्छ, उहाँ पनि अधिवक्तै हुनुहुन्छ। लगभग चाहिँ एउटा जुनै पनि सिद्धान्तहरू प्रतिपादन गर्दाखेरि न्यायिक सिद्धान्त, प्राकृतिक सिद्धान्त, सामाजिक सिद्धान्त र त्यस्ता थुप्रै सिद्धान्तहरू हुन्छन्, 5-6 वटा सिद्धान्तहरू अवलम्बन गर्नुपर्ने हुन्छ। ललितपुर महानगरपालिकाले कतिवटा सिद्धान्तहरू अवलम्बन गरेका छन्?
निवासी हुँ। सरले, तिलक सरले भन्नुभएको कुरा, कर डरले होइन रहरले तिरौँ, कर डरले होइन रहरले तिरौँ, यो कुरा एकदमै मन छुयो र हामीले सवारी कर एकदमै हामीले रहरले नै तिरिरहेका छौँ, करले होइन। तर बाटोमा हिँड्दा चाहिँ साह्रो दुःख लाग्छ। मैले त आफ्नो एभिएटर स्कुटरै बेचेर अहिले डिओ किनेको छु, किनभने म बिएनबीको ठ्याक्क अपोजिट साइडको बिएनबी कलेजकोबाट चाहिँ मेरो घर जान्छु। सधैँ हिँड्न पर्ने बाटो जहिले पनि टर्निङ लिने ठाउँमा यति गाह्रो हुन्छ कि यति गाह्रो हुन्छ भनेर साध्यै छैन। अब हामीले तिरेको सवारी साधनको कर त सवारी सम्बन्धी खर्च गरेको भए राम्रो हुन्थ्यो होला। हवस् त, धन्यवाद।
म प्रसाद व्यापार सङ्घको उपाध्यक्ष शेरबहादुर महर्जन है। एउटै मात्र यो कर भोग्यता देखिएको आर्थिक वर्ष भनेर सन् 58 59 60 60 61 भनेर जुन निकालेको छ नि, अब हामीले कर चुक्ता कहिले कर चुक्ता पनि लिइरहेको छ सबैले। अब यो कसरी आएको, के भएको हामी त्यो बुझेको छैन। अब यो 25 वर्ष भइसक्यो, यसको रसिद हामीसँग कोहीसँग छ होला, कोहीसँग छैन होला। यो त खोज्नु पनि गाह्रो। अब 25 वर्ष अगाडिको अहिले आएर यो बाँकी छ त्यो बाँकी छ भन्नु त अब कहाँ खोज्नु जाने हामीले यो रसिद? त्यसलाई हामीलाई त अहिले समस्या नै पऱ्यो। यो एउटा मात्रै क्वेसन हो तपाईँसँग।
ललितपुर तयारी पोसाक व्यापार सङ्घको महासचिव। यो जहिले पनि बुझ्ने काम चाहिँ उद्योग वाणिज्यमा पनि लास्ट पर्दैन, यो चेम्बरमा पनि तपाईँको लास्ट लास्ट परेको छ। किनभने बनाइसकेपछि अन्तर्क्रिया कार्यक्रममा सबै पालै पालो पालै पालै पालो
यसै क्रममा हाम्रा प्रमुख अतिथि ललितपुर महानगरपालिकाका उपमेयर श्री मञ्जली शाक्य बज्राचार्यज्यू आइसक्नु भएको छ। उहाँलाई सबैजनाले उठेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बुझ्न र त्यसको समाधान पनि के हुन्छ त्यो पाउनुपर्छ। यसरी चाहिँ बाँध्न समयले बाँध्न पाइँदैन जस्तो लाग्छ मलाई। तिलकबहादुर थापा सरलाई चाहिँ मैले एउटा क्वेसन राखेँ, कर शिक्षा तालिम किन आवश्यक छ भन्नेमा कर छली कर चुहावट रोक्नको लागि कर शिक्षा दिन आवश्यक छ भन्नुहुन्छ। अब त्यसको लागि तपाईँको चाहिँ हजुरहरूले चाहिँ हामीलाई कर छली रोक्नको लागि कुरा गर्नुहुन्छ, तर हाम्रो ललितपुर लगनखेलमा मैले जहिले यही कुरा उठाइरहेको छु, दैनिक रूपमा करोडौँ रुपियाँको व्यापार हुन्छ, त्यहाँ कर छली भइरहेको छ। किनभने उहाँहरूले ल्याएको सामान न भ्याटी ल्याउनुहुन्छ, न कहीँ न उहाँहरूको पसल दर्ता छ। दैनिक रूपमा करोडौँ रुपियाँ त्यहाँ चाहिँ हजुर लगनखेल बस पार्क एरियामा त्यहाँबाट कति कर छली भइरहेको छ। हामीले जहिले सोध्ने हो महानगरले चाहिँ हामीले यसमा काम गर्दैछौँ भन्ने, तर काम गरेको देखेको अहिलेसम्म छैन। किनभने हामी जस्ता व्यापारीहरू, मैले अस्ति पनि भनेको थिएँ, हामी जस्ता सम्बन्धित निकाय, सरकारको सम्बन्धित निकाय, आन्तरिक राजस्व कार्यालय, महानगरपालिका, त्यस्तै वाणिज्य विभागमा दर्ता गरेर राज्यलाई कर तिरेर व्यवसाय गर्ने व्यापारीहरू अहिले मारमा परेका छौँ। हाम्रो अहिले व्यापार छैन। यदि ललितपुर महानगरपालिकाले फुटपाथ व्यवस्थापन गर्न सक्दैन भने हामी जस्ता व्यापारी जसले कर तिरेर व्यवसाय गर्छौँ ती व्यापारीलाई त्यो ठाउँमा पालो सिस्टमले व्यापार गर्न दिनु पर्यो।
जसले गर्दा हाम्रो भएका सामान स्टक सामानहरू पर्छन्, त्यसले गर्दा हामी राम्रोसँग कर तिर्न सक्छौँ। यो कुरामा चाहिँ विशेष विशेष ध्यान जाओस् ललितपुर महानगरपालिकाको। र अर्को घरबाल करको सम्बन्धमा म चाहिँ केही कुराहरू राख्छु। घरबाल सम्झौता केलाई भन्ने? हामीले कुनै लेनदेनको विषयमा हामीले चाहिँ कागज गऱ्यौँ भने त्यो चाहिँ वडामा आएर प्रमाणित गर्नुपर्छ। तर घरबाल सम्झौता एउटा कोठामा बसेर तपाईँको 20,000मा बसेको छ भने 5,000 रुपियाँ लेखेर ल्याइदियो भने त्यो सहज हुन्छ महानगरपालिकामा। त्यसको लागि चाहिँ वडामा उपस्थित हुनुपर्छ कि पर्दैन त्यो सम्झौता गर्नलाई? त्यो सम्झौता गर्न वडामा उपस्थित भएपछि महानगरलाई कति सजिलो छ, घर धनी के आउँछ। यो घरबाल सम्झौता भनेको घरबाल कर भनेको घर धनीले तिर्ने हो भनेर त्यो कागजमा ड्राफ्टमा त उल्लेख गरिदियो भने घर धनीले स्वतः तिर्छ। अनि त्यसमा घर धनीले के गर्ने त? घर धनीले कर तिरे बापत घर धनीलाई तपाईँ के को चाहिँ बिमा गरिदिने हो कि उसको घरको बिमा गरिदिने हो कि स्वास्थ्य बिमा गरिदिने हो कि, त्यो पनि त एउटा महानगरले दियो भने घर धनीले स्वतः आएर तपाईँको चाहिँ घरबाल कर तिर्छ नि। जहिले पनि कर उठाउन खोज्ने, तर तपाईँको चाहिँ महानगरपालिका पनि आफ्नो दायित्वबाट वञ्चित हुनु हुँदैन। त्यसको लागि अर्को कुरो मैले फेरि जोरदार माग गरेँ, ललितपुर लगनखेलमा जुन फुटपाथमा चाहिँ दिइराख्नु भएको छ राख्नलाई, त्यसमा चाहिँ कर तिरेको व्यवसायहरूलाई दिनुभयो भने उहाँहरूले राम्रोसँग कर तिर्नुहुन्छ, महानगरको आय पनि बढ्छ भन्दै बिदा हुन्छु। धन्यवाद।
हुन त हामीले 2:30 बजे मिटिङ राखेका थियौँ कार्यक्रम, तर अकस्मात पानी पर्यो र सँगै हाम्रो उपमेयरज्यूको एउटा ठ्याक्क कार्यक्रम एउटा बाँचियो, अन्त कार्यक्रममा व्यस्त हुनुभयो। त्यसैले त्यो अनुसार हामीले अगाडिको यो स्वागतलाई पछि राखेर हामीले अगाडिको हाम्रो तिलबहादुर थापाज्यूले एउटा कार्यक्रम प्रस्तुत गर्नुभयो नगरपालिकाको सम्मानमा, त्योलाई हामी अगाडि राख्नेछौँ। र मलाई लाग्छ हाम्रो अहिले जुन राजस्व भन्नाले तत्काल हामी अड्किन्छौँ कहाँ भने राजस्व भन्नाले आर्थिकसँग सम्बन्धित रहन्छ। आर्थिक भनेको आर्थिक स्थिति, आर्थिकको व्यवस्था र आर्थिकको अब यो चलायमान हुने कुरा भन्नाले अहिले विश्वमा नै एउटा ग्लोबल इकोनोमिक इम्ब्यालेन्स, जस्तै ग्लोबल वार्मिङ भने जस्तै ग्लोबल इकोनोमिक इम्ब्यालेन्स अथवा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा आर्थिक स्थिति ठिक छैन। त्यस्तै चाहिँ नेपालमा पनि झन्डै हुन त हाम्रो कोभिड पछि झन्झन खस्किने अनि अगाडि भुइँचालो भयो। त्यसले अब 2.5 वर्ष भयो यो जुन इकोनोमिक हाम्रो कन्डिसन खस्किँदै गएको थियो र खस्किँदै जाँदा पनि त्यो अवस्थामा हाम्रो अहिलेको हिसाबबाट जुन वर्ल्ड ब्याङ्कले हाम्रो एउटा तथ्याङ्क लेखाएको छ, नेपालको जिडिपी पोहोर सालमा 3.9 थियो भने अहिले 4.5 र उहाँले प्रक्षेपण गरेको छ 4.9, जबकि नेपाल गभर्मेन्टले अहिले बजेटमा राखेको छ 6 पोइन्ट पुग्छ भनेर प्रक्षेपण गरेको छ। त्यस्तै हाम्रो चाहिँ जुन यो बजारमा बजार मूल्यको सामानको मूल्य वृद्धि, यो जुन चाहिँ मतलब चाहिँ फ्लेक्सेसन जुन चाहिँ इकोनोमिक फ्लेक्सेसन छ, अहिले पोहोर साल चाहिँ 3.7 छ भने अहिले 4.6 छ र अहिले चाहिँ नेपाल सरकारले बजेटमा 5.5 अझ महँगो हुने अनि प्रक्षेपण गरेको छ। त्यसो यो हिसाबबाट वास्तवमा अहिले नेपालको सिनेरियो र सँगसँगै हाम्रो ललितपुरको सिनेरियो पनि व्यापारीहरू कहीँ व्यापार छैनन्, व्यवसाय गर्न गाह्रो छ, एउटा आफ्नो पुँजी नभएर पुँजी लिन जाँदाखेरि यो के भन्छ हामीले यो ब्याङ्कबाट पुँजी लिन अथवा चाहिँ ऋण लिन सक्ने अवस्था भइरहेको छैन। त्यस्तै हामीले कतिपय मान्छेहरूको एउटा सहकारीमा जुन मुद्दतीको विषयमा फसिरहेछन् त्यहाँबाट पनि निकाल्न सकिएको छैन। त्यसले यो अवस्थाबाट समग्र रूपमा हेर्दाखेरि यो आर्थिक स्थिति एकदमै व्यवसायहरूको कमजोर। तपाईँहरूले हामीले सबैलाई देखायो होला, कतिपय घरमा टोइलेट बनाइरहेका हुन्छन्, कतिपय पसलमा आज बस्छन्, त्यो 5-6 महिनापछि त्यो पसल उठेर जान्छ। त्यसैले यो अवस्थामा यो व्यवसायहरूको उद्योग व्यवसायको एकदमै खस्किएको यो अवस्था हामीले उपमेयरज्यूलाई मैले सुनाएको हो। किनभने ललितपुरले जुन ललितपुर महानगरपालिकाको एउटा मेन महत्त्व भनेको अथवा के छ भने कर तिरौँ रहरले तिरौँ र कर नभइकन ललितपुर महानगरपालिका अगाडि बढ्न पनि सक्दैन। र वास्तवमा हामी नेपाली र ललितपुरवासी र सँगै व्यवसाय मात्र नभइकन एउटा नागरिक भएको नाताले हाम्रो दायित्व पनि हो र एउटा कर तिर्नुपर्छ। करमा पनि के छ ललितपुर नगरपालिकाको झन्डै झन्डै 12वटा अनुसूची अन्तर्गत 200 भन्दा बढी शीर्षकका करहरू छन् जुन चाहिँ हामीले हरेक पाइला पाइलामा तिर्छौँ। तर विशेष गरेर हामीले व्यवसायले तिर्ने भनेको व्यवसाय कर भयो, घरबार कर भयो, त्यस्तै घर सम्पत्ति कर भयो र अनि त्यस्तै मार्फत गर्ने पास गर्ने जुन कर यी त हामीले तिर्छौँ नै। तर यो तिर्ने बेलामा जुन हामीले के पायौँ त भन्ने कुरा पनि एउटा प्रश्न छ। किनभने अब टाइम टाइममा हाम्रो राष्ट्र परामर्श समितिमा म पनि सदस्य भएको नाताले म सहभागी हुन्छु र त्यहाँ कुरा उठ्छ, जति उठ्नुपर्ने कुरा उठिएन। त्यसैले अब यो होइन, र यो जुन मतलब चाहिँ कर तिर्ने रहरले गर्ने भन्ने एउटा अहिले त जुन स्लोगान त राम्रो छ, तर अहिलेको स्लोगान कस्तो भइरहेछ, कर तिरौँ तर बाध्यले तिरौँ, यो हिसाबमा भइरहेछ। किन बाध्यता? किनभने या त अब अनुगमन आउँछ बजारमा, रिन्यू भएको छ कि छैन भन्ने कुरा आउँछ, त्यसै रिन्यू गर्नै पर्यो। त्यस्तै अब सम्पत्ति करको आउँछन्, यी कुराहरू बेला बखतमा यो चेक आउँछन्, त्यो हिसाबले हामीले बाध्यले चाहिँ जो एउटा पैसा कर तिर्नु परिरहेछ। त्यसो यो बाध्यता होस्, किनभने अन्तर्राष्ट्रिय मुलुकमा, विकसित मुलुकमा कर तिर्ने एकदमै आधारमा जुन उनले कमाइमा झन् झन् 25%मा बढी तिर्छन्, तर त्यसलाई सुविधा पनि दिन्छ। त्यसैले हाम्रो उपप्रमुखज्यू भएको बेलामा म एउटा केही अनुरोध गर्न चाहन्छु भने ललितपुर महानगरपालिकाले जसले जसले एउटा कर तिरिरहेछ, यहाँ त एउटा के छ, कर तिरेको र नतिरेकोले त्यत्तिकै नगरपालिकाले सुविधा दिइरहेछ भने कर तिरेको नतिरेकोमा भिन्नता आएन र कर तिरेकोलाई एउटा मतलब चाहिँ आत्मविश्वास अथवा चाहिँ सन्तुष्टि भएन। त्यो मलाई लाग्छ कर तिरेको व्यक्तिको लागि कमसेकम उसको इन्सुरेन्स गर्न मिल्ने हो कि एउटा स्थानीय सरकारबाट, अथवा चाहिँ स्वास्थ्यको बिमा अथवा बिमा क्षेत्रमा अथवा हस्पिटलमा अथवा बिजुलीमा अथवा धारामा किसिमबाट यो विभिन्न किसिमको तत्काल सुविधा पुर्याउन सक्ने दिएको खण्डमा मलाई लाग्छ कर तिर्ने पनि राम्रोसित तिर्छन् र जुन एउटा नगरपालिका एउटा टार्गेट राख्छ यति पैसा कर तिर्ने भन्ने कुरा त्यो राम्रो हुन्छ होला। र सँगै भर्खरै अब ललितपुर महानगरपालिकाको पनि नगरसभा सुरु भइसकेका छन् र आगामी बजेट 2082-83 को लागि उहाँहरूले एउटा बजेट प्रस्तुत गर्दै हुनुहुन्छ र सँगै उहाँहरूको करको दायरा र करको उत्तरदायित्व र करको रेटमा उहाँले पुनरावृत्ति गर्दैछ। त्यसलाई मलाई लाग्छ आजको यो मिटिङबाट पनि हाम्रो भेलाबाट पनि हामीहरूको व्यवसायलाई व्यवसाय कर बनाओस् वा विभिन्न यी हामीले उठाइएका सामान्य करमा तपाईँहरूमा परेका समस्याहरूलाई एउटा खुल्ला मनमा तपाईँले आफ्नो मतलब जिज्ञासा अथवा प्रस्ताव राख्नुहोस्। जुन कुरा आजको लागि किनभने अहिलेसम्म समय छ, उहाँहरूले चाहिँ यो जुन करको जुन ट्यारिफ जुन संशोधन गर्नुहुन्छ त्यो बेलासम्म हामीले लिखित रूपमा उहाँहरूले दिनुहुनेछ। सायद उहाँले भ्याउनु भयो भने हामीहरूको पनि केही आवाज चाहिँ उहाँहरूले कदर गर्नु होला। र सँगै अहिले भर्खरै तिलबहादुर थापाजीले नगरपालिकाले गर्नुपर्ने दायित्व र नगरपालिकाले गर्नुपर्ने काम कर्तव्य र हामीले गर्नुपर्ने सतर्कताबारे पनि उहाँले कुरा गर्नुभएको छ। कतिपय साथीहरूले प्रश्न पनि उठाएका छन्। त्यसैले मलाई लाग्छ हामी ललितपुर महानगर एकदम सशक्त एउटा 77 जिल्लामध्ये एउटा बेस्ट जिल्ला गराउनु छ र सँगै ललितपुर महानगरपालिका पनि करमा तिर्ने मान्छेहरूलाई पनि एउटा करदाताको एउटा राम्रो एउटा चाहिँ आशातीतको विश्वास दिलाउन सकोस् भन्ने मैले कामना गर्दै अनि पुनः एकपटक मेरो यो जुन यो आजको शीर्षक यो नगरपालिका मात्र नभइकन केन्द्रीय बजेट पनि भएको र त्यसमा हाम्रो मेरो मित्र चन्द्रमणि अधिकारीजीले प्रस्ताव यो प्रपोजल प्रस्तुत हुनुहुन्छ। उहाँले यसमा चाहिँ एउटा हामीलाई विश्लेषण गर्नुहुन्छ र हालाकि यो जुन चाहिँ बजेट चाहिँ अब त्यहाँबाट र यसैले मेरो विचारमा यो कार्यान्वयन गर्न धेरै गाह्रो छन् र अहिले तत्काल यो बजेट पास भइसकेपछि मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति निकाल्छन्, मौद्रिक नीति उसले परिमार्जन गर्ने विचार गरेको छौँ। त्यसैले मुख्यतया आजको यो समय भनेको तपाईँहरू हामी सम्पूर्ण सदस्यहरूलाई हाम्रो यो नेपाल सरकारबाट प्रस्तुत गरेको बजेट र नगरपालिकाबाट उठाइने कर सम्बन्धी जिज्ञासा र यसको चाहिँ सुझावहरू सङ्कलन गर्ने नै बेला भएकोले यसमा विशेष तपाईँलाई ध्यान दिँदै तपाईँले एउटा प्रश्न गरिदिन अनुरोध गरेँ। म विशेष गरेर हाम्रो ललितपुर च्याम्बर अफ कमर्स भनेर तपाईँलाई थाहै छ, ललितपुर च्याम्बर अफ कमर्सले ललितपुर वुमेन च्याम्बर छन्, त्यसै नागरिक च्याम्बर अफ कमर्स छन्। हामीले विगत वर्षदेखि धेरै कार्यहरू एउटा काम गरिआएका छौँ। विशेष गरेर हामीले व्यवसायले पर्ने समस्याहरू चाहिँ अनुगमनदेखि लिएर घरको समस्या होस् वा कुनै पनि समस्यामा हामीले आउन तत्काल हामीले समाधान गरिआएका छौँ। र तपाईँलाई थाहा छ विगत वर्षमा मात्रै हामीले अन्तर्राष्ट्रिय एउटा मतलब चाहिँ ट्रेड फेयर हामीले चाहिँ ज्याउलमा गरेका थियौँ, जुन एउटा 12वटा राज्यका मुलुकका राजदूतलाई ल्याएर तत्कालीन उप प्रधानमन्त्रीलाई राखेर हामीले 100वटा भन्दा बढीका स्टल र लाखौँजना मान्छेहरू आएका छन् र यसपालि पनि हामी गर्दैछौँ। त्यसैले मुख्य कुरा ललितपुर च्याम्बर अफ कमर्स हरदम चाहिँ हाम्रो ललितपुरको उद्यमी व्यवसायलाई माथि उक्सार्न र कटिबद्ध एकदमै तयार छौँ र तपाईँहरू पनि आउनुहोस् र यसलाई तपाईँले साथमा साथ दिनु अनुरोध गर्दै ललितपुर च्याम्बर अफ कमर्सको तर्फबाट गर्नुपर्ने जुन उद्यमशीलता र सँगै चाहिँ हाम्रा व्यवसायहरूलाई एउटा अपडेट गर्न विकास गर्न ट्रेनिङहरू पनि आवश्यक छन् र सँगै चाहिँ एउटा कतिपय व्यवसायलाई लेखासम्म कतिपय थाहा छैन, लेखासम्म थाहा नभएकोले तत्काल उसले हिसाब राख्न नसकिने अवस्था छ। त्यसैले हाम्रो उपप्रमुखज्यूलाई म अनुरोध गर्छु, हामीले एउटा प्रपोजल दिइसकेका छौँ, यो खालका ट्रेनिङहरू पनि हाम्रो ललितपुर च्याम्बर मार्फत गर्न सकेको खण्डमा वास्तवमा जुन व्यवसायहरू एउटा लेखामा चुस्त दुस्त हुन सकेको खण्डमा उनले नाफा साफा पनि गर्न सक्ने मात्र होइन, कर तिर्न पाउने एकदम रहर हुने र करलाई पनि राम्रोसँग दायरामा ल्याउने र उहाँको जुन दायरा मतलब त्यसमा करको दायरा फराकिलो गर्दै जाने भन्ने जुन उहाँको ध्येय पुरा हुँदै जाने भएकोले पुनः एकपल्ट आजको यस जुन चाहिँ कार्यक्रममा तपाईँहरू एकदमै स्वस्फूर्त भाग लिनु न र तपाईँले आजको जुन निचोडलाई हामीले एउटा नगरपालिकामा प्रस्तावको रूपमा लैजान्छौँ भन्दै पुनः एकपल्ट आजको यस कार्यक्रममा हाम्रो उपमेयरको व्यस्तताको कारण पनि उहाँले आइदिनु भयो र सँगैसँगै हाम्रा ड्यासमा बस्नुभएका हाम्रा तिलकबहादुर थापाज्यू, वरिष्ठ अधिकृत ललितपुर महाशाखाका प्रमुख राष्ट्र महाशाखाका वरिष्ठ अधिकृतज्यू हुनुहुन्छ। त्यसै हाम्रा मित्र डाक्टर चन्द्रमणि अर्थविद चन्द्रमणि अधिकारीज्यू, साथै यहाँ उपस्थित हुनुभएका विभिन्न वस्तु सङ्घका अधिकारीहरू, मतलब अध्यक्षहरू, सदस्यहरू र सम्पूर्ण उद्यमी व्यवसायहरू र ललितपुर वुमेन च्याम्बर र ललितपुर च्याम्बर अफ कमर्स र पत्रकार मित्रहरू सम्पूर्णलाई पुनः एकपल्ट स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
दैनिक जीवनमा बिहानको भान्सासित पनि छ, गाडीमा हिँड्दाखेरि पनि प्रयोग भएको छ, व्यवसाय गर्दा पनि करको प्रयोग हुन्छ। तर कर त्यस्तो प्रयोग जीवनमा जोडिएको किन रहेछ भन्दा यसको राजनीतिक शक्ति रहेछ। राजनीतिक शक्ति कस्तो रहेछ भने जर्ज वासिङटन यो अमेरिकाको पहिला राष्ट्रपति थिए। उनले, यहाँलाई थाहा छ हामी सङ्घीय नेपालमा छौँ, सङ्घीय नेपालमा हामी उठाउनु पाउँछ र स्थानीय तहलाई यति अधिकार दिएको, आर्थिक दिएको विश्वमा पहिलो स्थानीय सरकार हो नेपालमा। त्यस कारणले यो गरिमामय कुरा छ। तर अमेरिका 1776मा स्वतन्त्र भयो, 1776मा स्वतन्त्र भयो। स्वतन्त्र हुँदाखेरि सङ्घीय थिएन, त्यो कन्फेडरेसन भन्ने हुन्छ, जस्तोमा यहाँले युरोपियन युनियन भनेर सुनिराख्नु भएको छ नि, त्यस्तो त्यो सङ्घीय सरकार नपाउने, यो गर्न पाउने रहेछ। त्यस्तो सङ्घीयता पहिला सुरुमा ल्यायो, परिसङ्घ भन्छ त्यो खालको। तर काम चाहिँ गर्नुपर्ने रहेछ भनेपछि नो मनी नो मिनिङ भनेर उनले भनेर त्यसपछि त्यो सङ्घ 1787मा चाहिँ सङ्घमा ल्याएर त्यसलाई कन्फेडरेसनबाट फेडरेसन सङ्घीयता भनेको अनुकरण गर्न होइन, किन होइन भने त्यहाँको चाहिँ सङ्घीय सरकार अत्यन्त बलियो छ। यद्यपि स्टेटले पनि प्रयोग गर्छन्। अब त्यो ढङ्गकोबाट आएको हुनाले राजनीतिक शक्ति हुन्छ ट्याक्सको चाहिँ करको। त्यस कारणले गर्दा राजनीतिक शक्ति गर्ने हो तिनटै प्रकारका सरकार। त्यो शक्ति जनतालाई नागरिकको हितलाई हेर्नुपर्ने हुन्छ। दुई तिन कुरा छ, यता सभ्यता चाहिएको छ हामीलाई, राज्य निर्माण गर्नु छ, नगर निर्माण गर्नु छ भने कर चाहियो। तर कर जनतालाई सुविधा पनि त्यही किसिमले एउटा युनिभर्सल हिसाबले दिने सुविधा भनेको सबै एकमासले पाउने सुविधा हुन्छ, एउटा चाहिँ कर तिर्ने बापत स्पेसिफिक दिने सुविधा हुन्छ। यो ढङ्गले हेर्नुपर्ने हुन्छ। विश्वमा कस्तो पनि ठाउँ रहेछ भने म गएर कतिपय ठाउँमा म यसरी हिँड्दै गएँ, यो चाहिँ हिँड्दैछ बाहिर ठोक्यो भने मेरो पेटी ठिक छ भनेर गरेको छ भने पेटीमा हिँड्दै जाँदाखेरि लड्यो भने म चोट लाग्यो भने हुनुहुन्छ। त्यो खालको पनि छ। गाडी बाहिर।
ट्याक्स रिटर्नको कुरा गर्दै गर्दाखेरि ट्याक्स रिटर्नमा ललितपुर महानगरपालिकाले विकासको सन्दर्भमा चाहिँ केही काम गरेको छ, बाटोघाटो बनाउने, अब हरियाली गर्ने, सरसफाइ गर्ने चाहिँ केही गरेको छ। तर चाहिँ अहिले सबैभन्दा ठुलो समस्या भनेको चाहिँ पार्किङको समस्या चाहिँ सबैले झेलिराख्नु भएको छ। हामी जहाँ पनि व्यवसायहरू हुनुहुन्छ त्यहाँ चाहिँ पार्किङको चाहिँ अलिकति मर्म नै यहाँले भोगिराख्नु भएको छ। त्यसकारण पार्किङ एउटालाई हामीले व्यवस्थित गर्नुपर्छ भन्ने लक्ष्य हामीले सोच योजना राखेका छौँ, त्यसमा हामी अगाडि बढ्नेछौँ। र अर्को यहाँले बारम्बार उठाउने चाहिँ यो वैधानिक नभएका, दर्ता नगरेका जुन सडकमै व्यवसाय गरेर बस्नेहरू हुनुहुन्छ, फुटपाथ व्यवसायीहरू, उहाँहरूलाई पनि यो वर्ष चाहिँ हामीले व्यवस्थापन गर्नेछौँ भन्ने पनि म यहाँहरूको बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी अलिकति स्ट्रिक्टली नै भएर पनि अब कानुनै बनाएर हामीले विगतमा पनि योभन्दा गत वर्ष पनि केही चाहिँ पहल गरेको हो, तर कानुन नभएको कारणले हामीले ठ्याक्कै चाहिँ गर्न सकेनौँ। हुन त अवैधानिक चिजहरूलाई हटाउन पनि कहिलेकाहीँ कानुन चाहिने रहेछ। यसपालि चाहिँ कानुनै बनाएर त्यसलाई व्यवस्थापन चाहिँ हामी गर्नेछौँ। यहाँहरू त्यसको मार्गमा पनि हुनुहुन्छ, त्यो पनि हामीले बुझेका छौँ। तेस्रो कुरा, अर्को कुरा भनेको चाहिँ यहाँले व्यवसाय गरिराख्दाखेरि नीतिगत रूपमा यो तिनै तहबाट एउटा दर्नेको विषयमा, अर्को तिनै तहमा जानुपर्ने झमेलाको विषयमा पनि मैले अस्ति भर्खरै पनि राष्ट्रिय सभासँग स्थानीय सरकारको समन्वय र अन्तर्क्रिया हुँदाखेरि राष्ट्रिय सभालाई एउटा संविधानले दिएको अधिकारको विषयमा, एउटा राजस्वको विषयमा, अर्को स्थानीय सरकार सञ्चालन ऐनको विषयमा चाहिँ एक दिन अब संसदले वा राष्ट्रिय सभाले चाहिँ यो सवालमा चाहिँ यो जति पनि अहिले डायलेक्टिकल कुराहरू भइरहेछ, दोहोरो तेह्रो ट्याक्सदेखि लिएर अधिकार बाँडफाँड विषयदेखि लिएर सहमति नभएका विषयहरू या समस्या भइरहेका विषयहरूमा चाहिँ उहाँहरूलाई अलिकति छलफल गर्न लगाएर त्यसलाई चाहिँ एकरूपतामा ल्याइदिन भनेर मैले आग्रह नै उहाँहरूलाई गरेको छु। उहाँहरू हुन्छ बस्छु भनेर भन्नुभएको छ। सायद हामी पनि अलिकति यो टाइममा बिजी छौँ, त्यसकारण यो बजेटको कार्यक्रम पछाडि राष्ट्रिय सभासँग बसेर संविधानमा स्थानीय सरकार सञ्चालन ऐनमा र यो राजस्वसँग जति पनि बाँचिएका विषयहरू छन् त्यो विषयमा चाहिँ हामी एक चरण राष्ट्रिय सभासँगै बसेर संशोधन गर्न आवश्यक चिजहरू, बाँचेका चिजहरूमा चाहिँ हामी बस्नेको लागि पनि आग्रह पनि हामीले गरेका छौँ। धेरै कुराहरू यसपालिको सङ्घीय सरकारले सम्बोधन गर्ने गरी पनि आएको पनि अवस्था छ र यसपालिको आर्थिक ऐनमा, सङ्घीय आर्थिक ऐनमा अलिकति प्रगतिशील ढङ्गले आएको कारणले हामीलाई पनि स्थानीय सरकारमा केही हदसम्म चाहिँ प्रगतिशील यो आर्थिक ऐनमा जानलाई सहजीकरण पनि यसले हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण दुई चारवटा विषयमा मैले भर्खर चन्द्रकान्त सरलाई पनि आग्रह गरेको छु। हामीले यसपालि छुट्टै गभर्मेन्टमा अध्ययन पनि गराइरहेका छौँ। त्यो अध्ययन हिसाबमा यहाँहरूलाई चाहिँ अलिकति सहजीकरण गर्ने ढङ्गले हामीले यसपालि सुझाव सङ्कलन अनुसारले काम गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र एउटा समस्या चाहिँ के छ भने यो राजस्वको विषय सभामा नलैकन कानुन पास हुँदैन। दरले चेन्ज गर्नु परे पनि, जरिवाना हटाउनु परे पनि, कानुनीकै दायरा बढाउन या घटाउन परे पनि हामीले सभामा लानुपर्छ। कतिपय अवस्थामा राजस्व परामर्श समितिले हामी लिएर जान्छौँ, तर चाहिँ सभामा लगिसकेपछि सभाले चाहिँ त्यसलाई होइन मिल्दैन, घटाउन मिल्दैन, जति आइरहेको हो त्यसमा चाहिँ नचलाऊ भनेर त्यहाँबाट चाहिँ फर्काउने पनि गरेको छ। त्यसकारण यहाँहरूसँग एक्सेसमा भएका हाम्रा जनप्रतिनिधिज्यूहरूलाई पनि यो विषयमा अलिअलि यहाँहरूले पनि विषय उठाउनु भयो भने हामीले थोरै चाहिँ यसबाट प्रगतिशील आर्थिक ऐन र दर ल्याउने कोसिसमा हामी छौँ र त्यसको लागि चाहिँ चेम्बरको तर्फबाट पनि हामीलाई सपोर्ट चाहिँ चाहिन्छ। किनभने यहाँको भोइस भएन भने राजस्व परामर्श समितिले मात्रै लाँदाखेरि त्यो चाहिँ कुन चाहिँ इन्टेन्सनले आयो भनेर सरकारवालाको पनि त्यहाँ चाहिँ सवाल चाहिँ सोध्ने भएको नि बरु यहाँहरूले आधिकारिक रूपमै प्रश्न सँगसँगै त्यो सुझावहरूलाई पनि हामीलाई चाहिँ पेस गर्नुभयो भने हामीले त्यसको आधारमा भनेर सभामा केही पुष्टाइ गर्न पनि हामीलाई मद्दत पुग्छ भन्ने लाग्छ। आज चाहिँ मिटिङहरूले पनि अलिकति स्ट्रेस छ र आज दुईजनाको एकैचोटि एक्सपायर हुनुभयो, त्यसले पनि मलाई चाहिँ अलिकति स्ट्रेस नै गराएको छ। हाम्रो नानीलाई एकजना, अर्को चाहिँ मेरो साथीको हस्बेन्ड एकजना पनि आजै हिजो बेलुका एकदमै अहिले चाहिँ मान्छेहरू यस्तो धेरै चाहिँ गइरहेको छ कि सोच्दै नसोचेको अहिलेदेखिको मान्छे भरे नदेख्ने गरेर पनि गइरहेको कारणले पनि अलिकति चाहिँ फिल चाहिँ अलिक स्ट्रेस फिल पनि भइरहेको छ। यहाँहरूलाई लिखित रूपमै सभामा जाने गरेर पुष्प दाई मार्फत यहाँहरूको क्वेसनहरू, यहाँहरूको जिज्ञासा, यहाँहरूको मुख्य चाहिँ सुझाव है, सभामा लानुपर्ने सुझावलाई चाहिँ यहाँहरूले लिखित रूपमा यहाँबाट आएको त उहाँले टिप्पणी पनि गर्नुहुन्छ, तर तपाईँले आधिकारिक एउटा चाहिँ आफ्नै चाहिँ उसमै लिखित रूपमा दिनुभयो भने हामीले त्यसको आधारलाई लिएर पनि संशोधनमा र यहाँको ट्याक्स रिटर्नको विषयमादेखि लिएर यहाँहरूलाई सुधार गर्नुपर्ने प्रशासनिक कुराहरूदेखि लिएर सङ्घ प्रदेश र हामी स्थानीय सरकारले गर्नुपर्ने काममा पनि हामी लागि पर्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै आगामी वर्ष चाहिँ हामी आर्थिक वर्ष सुरु हुनुभन्दा कम 3 महिना अगाडि चाहिँ यो कार्यक्रम राखेर अलिकति व्यापक रूपमा मन्थन हुने गरेर कार्यक्रम सञ्चालन गरौँ भनेर यहाँहरूलाई पनि सुझाव दिन चाहन्छु। किनभने यो हाम्रो शीर्षकमै भएको कार्यक्रम हो, शीर्षकमै भएको बजेट हो। आर्थिक वर्षको अन्तिममा गर्दाखेरि यहाँहरूलाई पनि हामीलाई पनि सबैलाई प्रेसर हुन्छ र हामीले संशोधन गर्नु खोज्दाखेरि पनि टाइमको कम भएको कारणले हामीले संशोधन गर्न पनि हामीलाई थोरै चाहिँ गाह्रो हुन्छ। यहाँहरूलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। विज्ञ सर हुनुहुन्छ हाम्रो दुईजना राजस्वको यहाँ हामीले हुनुहुन्छ प्रतिनिधि, उहाँहरू मार्फत यहाँहरूलाई केही जवाब पनि दिनुहुन्छ र यसपालि चाहिँ राजस्व मार्फत यहाँको सुझाव सभामा जाने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
जानकारी दिनुहुन्छ, उहाँलाई जिम्मेवारी दिएर जानुभएको छ। मेरो चाहिँ प्रश्न भन्दा पनि एउटा सुझाव के हो भनेदेखि अब मैले केन्द्रमा डाइरेक्ट यो कुराको बारेमा कुरा गर्नुभन्दा हाम्रो अभिभावक भनेको हाम्रो स्थानीय सरकार नै भएको भनेर चाहिँ मैले जानकारी दिएँ। राजस्वको टिमलाई नै मैले यो कुरा गर्न चाहेँ, किनभने हामी जस्तो व्यवसाय दर्ता गर्छौँ, हामी भ्याटमा दर्ता गर्छौँ, प्यानमा दर्ता गर्छौँ होइन, आफ्नो व्यवसायलाई हामी कतिलाई के मलाई चाहिँ के लाग्छ भनेदेखि हामी कतिलाई भ्याटको फुल फर्म पनि थाहा छैन होला कि सायद, एकदमै जस्तो लाग्दो कुरा कि। त्यही भएर चाहिँ हामीले ड्राइभिङ लाइसेन्स लिनको लागि जसरी चाहिँ हामी पहिला ट्रायल दिन्छौँ, लिखित गर्छौँ, ट्रायल दिन्छौँ, सिक्छौँ। अघि हाम्रो सरले भन्नुभयो होइन, ट्याक्स र मृत्यु भनेको चाहिँ एकदमै अपरिहार्य भनेर भन्नुभयो होइन। अब राम्रोसँग लाइसेन्स नलिकन स्कुटी गाडी चलाउँदाखेरि एक्सिडेन्ट हुने जस्तो व्यवसायमा पनि त हामीले आफ्नो टाइम लगानी गरेको हुन्छौँ होइन, हामीले इन्भेस्टमेन्ट गरेको हुन्छौँ भनेपछि फाइनेन्सियल क्राइसिस पनि त त्यो रोड एक्सिडेन्ट भन्दा कम चाहिँ होइन जस्तो लाग्छ। त्यो भएर यस्तो चान्सेस त हाम्रो छँदै नै छ। तर यो भ्याटमा हामी दर्ता हुनु अघि अथवा चाहिँ नि हामीले महानगरपालिकामा।
आज जुन यस कार्यक्रम गर्नुभयो एकदम यो आयोजक टिमलाई म मुरी धन्यवाद दिन चाहन्छु। साँच्चै नै अघि भने जस्तै कर कति गहिराइ छ भने जति हामीले यस्तो चाहिँ अन्तर्क्रिया कार्यक्रम गरे तापनि यसको गहिराइ नाप्न सकेको अवस्था छैन। अब हामी व्यवसाय गरिरहेको, हामी व्यवसाय भएको कारणले गर्दाखेरि हामीले सिम्पली एउटा चाहिँ के बुझ्नु पर्यो भने भर्खर हाम्रो एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, उहाँ एउटा चाहिँ उहाँको किताब चाहिँ अमेरिकाको उद्योगी व्यवसायहरूले किनेर पढ्ने खालको एकदमै बहुप्रतिभाशाली ट्याक्सको विषयमा उहाँ विज्ञ हुनुहुन्छ। उहाँले यतिवटा किताब लेखेको छ कि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रियमा उहाँ जस्तो मान्छेले अब यहाँ हाम्रो अर्थमन्त्री जस्तोले उहाँसँग आएर चाहिँ परामर्श लिनुहुन्थ्यो क्या। अब अघि उहाँले भन्नुभयो नि एउटा चाहिँ पोलिटिकल प्रेसरबाट हाम्रो ट्याक्सको कुरा हुनु भएन। आज चाहिँ एमालेको सरकार आउने उहाँको आफ्नै तरिकाबाट चाहिँ भोलि करको विधेयकमा चाहिँ यस्तो उस्तो भन्ने कुनै पनि औद्योगिक व्यवसाय कसैको मर्कालाई नबुझ्ने, त्यस्तो भयो भने हामी जति कराए पनि केही सिप नलाग्नु छ क्या। अब सिम्पली एउटा के भने उहाँले त हामीलाई विधेयक 82मा यस्तो यस्तो कुराहरू परिवर्तन भएको छ, अब तपाईँ औद्योगिक व्यवसायहरूले समयमा चाहिँ होसियार हुनुहोस् भनेर दिने मात्रै हो क्या। उहाँले हामीले कराएर गुनासो गरेर यहाँ त्यहाँ गरेर उहाँले लगेर त्यहाँ संशोधन गर्नु त होइन।
अस्ति म जिल्ला स्वयं समितिले हामीले बैठकमा एउटा बोलाएको थियो। यसमा एउटा तथ्याङ्क सम्बन्धी राखेको बैठकमा करिब 4 वर्ष अगाडि लिएको तथ्याङ्कमा दर्ता भई व्यवसाय गर्ने प्रतिशत 50 र दर्ता नगरी व्यवसाय गर्नेको प्रतिशत 49.7 भएकोले यो राज्यले के हेरिबसेको र स्थानीय सरकारमा बस्नुहुने सरकारवालाहरूले हामीहरूलाई कर सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोलाई हाम्रो अपमान भएको त होइन। त्यसकारण हामीले पटक पटक हरेक अन्तर्क्रिया कार्यक्रममा भन्दै आएको छौँ कि दर्ता नगरी कारोबार गर्ने व्यवसायीलाई करको दायरामा ल्याउनुहोस्। 49.7 ठाउँमा कम्तीमा 10 या 15 वा 0मा ल्याउनुपर्छ भन्ने मेरो सरकारवालाहरू अफिसमा कुर्सी समातेर बसेर कर दायरामा कोही पनि आउँदैन। त्यसको लागि अनुगमनमा जाउँ र हामी पनि साथ दिन्छौँ। किनभने यो कुरा हो।
यो त्यति बेला औषधि पैसारीमा शुल्क लाग्थ्यो थोरै, त्यो शुल्क घटाउ कि नघटाउ भनेर मलाई सोध्नु भएको। अनि मैले के भने, घटाउने हजुरको अधिकार, घटे पनि त्यसको फाइदा स्पष्ट हुनुपर्छ। घटाइदिइहालौँ है। छ कि छैन? 50 पैसा घट्यो भने त्यो 50 पैसा घट्यो पाउँछ पाउँदैन। त्यो संयन्त्र हजुरसित छ सरकार भने
हामी आर्थिक वर्षको अन्तमा आएको छौँ। हामी नियमित सबैजना यहाँ मलाई लाग्छ व्यवसायमा दर्ता गरिरहनु भएकै महानुभावहरू हुनुहुन्छ। मैले धेरै वर्ष अगाडिदेखि देखेकै चिनेकै अनुहारहरू यहाँ हुनुहुन्छ। उहाँहरू व्यवसाय दर्ता गरेर सञ्चालन गर्नुभएको छ। अहिले नवीकरण गर्दाखेरि चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ 25% कर छुट हुने व्यवस्था भयो, आर्थिक ऐनमा व्यवस्था भएको हुँदा कोही पनि व्यवसाय नवीकरण गर्न नचुक्नु र आफ्ना सम्पूर्ण साथीहरू यो उद्योग चाहिँ चेम्बर अफ कमर्सका सम्पूर्ण हाम्रा सदस्यज्यूहरूलाई पनि तपाईँहरूको सञ्जालबाट जानकारी गराइदिन म हार्दिक अनुरोध गर्दछु।
तपाईँको किन भन्दाखेरि घरको तपाईँले कर तिरेको छैन, घरको कर तिरेको छैन, तपाईँले हुन्छ यो अनि उतापट्टि त्यहाँ तपाईँको नागरिक हिँडेको र धेरै कार्यक्रममा धेरै रुपियाँ छ भने तर यो भएको छ र मेरो व्यवसायमा गरेको नगर्ने आयो, केही काम गर्न सकेको छैन। यसमा तपाईँले धेरै।
कि नगरपालिका अर्काको होइन, जिल्ला बाहिरको पनि होइन, नगरपालिका हामी नगरवासीको हुनुपर्छ। हामी नगरवासीको हैसियतले हामीले अधिकार पाउनुपर्छ। पहिलो कुरा मैले यसरी सम्बोधन गरेँ कि हाम्रो नगर हो, हामीले यहाँ चाहिँ जे जे उद्योग गर्छौँ त्यही नगरपालिका उद्योग गर्छौँ, यहाँले यो हाम्रो हुनुपर्छ भन्ने मेरो मान्यता रहन्छ। यहाँ तिन चारवटा कुराहरू आए। म सबभन्दा पहिले राष्ट्रिय कुरा गर्न चाहन्छु। चन्द्रमणि सर, विद्याधर मल्लिकले 2080 साल 11 महिना 20 गते कर प्रणालीमा सुधारको लागि एउटा नेपाल सरकारलाई प्रतिवेदन पेश गरेको थियो। यदि त्यो प्रतिवेदन मात्र कार्यान्वयन गरेको भए नेपाल सरकारलाई नि 3 खरब रुपियाँ चाहिँ थप आम्दानी हुने। नेपाल सरकार चाहँदैन, आफैलाई फाइदा हुने कुरा त गर्न चाहँदैन, बेफाइदा हुने कुरा के गर्ला? एउटा कुरा मैले यसले भने। अर्को कुरा, नेपालमा भ्याट प्रणाली लागू भएको 27 वर्ष भयो, तपाईँहरूलाई थाहा छ 27 वर्ष भयो। भ्याट प्रणाली अहिले पनि हामी नेपाली जनता अथवा व्यवसायीहरूको लागि सुविधाको बाटो भएको छैन, गलगाँड भइरहेको छ। साँच्चीकै भनौँ भने जबकि यो भ्याट प्रणालीले देशको अर्थतन्त्र अथवा देशलाई उँभो लगाउनलाई 40% योगदान गर्छ, त्यो भएको छैन। भ्याट प्रणाली अहिले देशमा झन्डै झन्डै असफल कर प्रणालीको रूपमा गइसकेको छ। चन्द्रमणि सर यही हुनुहुन्छ, उहाँले यो कुराको डिफाइन गर्नुहोला। अनि यो स्थानीय तहकै कुरा गर्दाखेरि, पालिकाकै कुरा गर्दाखेरि विराटनगर नगरपालिकाले, महानगरपालिकाले यो सँगै सरकारको अङ्गको रूपमा रहेको कर कार्यालयले घर बाल कर उठाउँदाखेरि विराटनगर महानगरपालिकाले यो त हाम्रो अधिकार क्षेत्रभित्र पर्छ, तिमीले उठाउनु पाउँदैन भन्दाखेरि मुद्दामा जानु पर्यो।
जबकि नेपालको संविधान 2072 ले घरबार कर विस्तृत रूपमा स्थानीय तहलाई दिएको, तिनले मात्र उठाउन पाए, तर दोहोरो मापन गरेर सरकारले, सङ्घीय सरकारले पनि लिने र पालिकाले पनि लिने काम गर्ने थियो। तर विराटनगर महानगरपालिकाले एउटा राम्रो काम गर्यो। सर्वोच्च अदालतले भर्खरै जेठ 20 गतेबाट यो सङ्घीय सरकारको अधिकार होइन, पूर्ण स्थानीय सरकारको अधिकार हो। त्यही स्थानीय सरकारलाई मात्र तिरेको छ अथवा स्थानीय सरकारले मात्र लिन पाउँछ भनिएको छ। मैले यो दुई चारवटा कुरा गरेँ, सङ्घको कुरा गरेँ, बेचिती अत्यन्तै छ, तर त्यो भनिरहँदाखेरि स्थानीय तह पनि ठिक मात्रामा चलेको छ। म आफ्नै नगरको महानगरको कुरा गर्छु। हाम्रो तिलकजीले पनि कुरा उठाउनु भयो, मेयरले पनि कुरा उठाउनु भयो पार्किङको समस्याको बारेमा। म जहिले पनि भन्ने गर्छु, पार्किङको समस्या कहाँबाट सिर्जना भइरहेछ भने यो ठेकेदारी प्रणालीमा गएको कारणले यो कर प्रणाली माने पार्किङ समस्या जन्मिरहेको। एउटा मुन्द्रीलाई चुत्रेलाई अथवा जलको छन्न बोक्नेलाई पार्किङको शुल्क उठाउन दिएपछि समस्या नभए कहाँबाट हुन्छ? मैले त्यसपछि तपाईँलाई पनि हो, तपाईँलाई पनि थाहा छ, ललितपुरमा अहिले दुईटा व्यावसायिक सङ्गठन छ, एउटा ललितपुर उद्योग वाणिज्य सङ्घ, एउटा चेम्बर अफ कमर्स। कर प्रणालीको बारेमा तपाईँहरूलाई यत्रो कार्यक्रम दिन सक्नेले एउटा काम गरेर देखाउन, त्यो के हो भने पार्किङको काम चेम्बरलाई वा उद्योग वाणिज्य सङ्घलाई दिउँ न। हिजो यति पैसा उठिरहेको थियो, 1 करोड उठिरहेको थियो, तिमीले 1 करोडमा नघटाइकन ल्याउनु पर्यो वा 1.5 करोड ल्याऊ, 50 लाख रुपियाँ तिमीलाई ल्याऊ भन्ने भन्यो भए चेम्बरको पैसा के हुन्छ तपाईँ के हुन्छ? खै यो पठाएको अहिलेसम्म भएको छैन। अघि पुष्प हाम्रो उपमेयर साहबले भन्नुभयो लगन खेलदेखि मङ्गल बजारसम्मको फुटपाथ तिलकजीले पनि भन्नुभयो करै उठेको छ। हामीले जहिले पनि भनिरहेको छौँ, बाहिर जिल्लाको मान्छे आउने, नगर बाहिरको मान्छे आउने, फोहोर गर्नेसम्म हाम्रो नगर फोहोर गर्ने, पैसा उठाउने काम चाहिँ उनीहरूले गर्ने, अनि नगरपालिकाले कर उठेन उनीहरू करार हुन्छ। म त भन्छ तपाईँहरूले उठ्नुपर्ने थियो, किनभने हाम्रो कुरा सुनाइ भएन। पनि यदि चेम्बरलाई वा त्यो वाणिज्य सङ्घलाई जिम्मा दिएको भए के बिग्रेको थियो र? म पनि जनप्रतिनिधि भइसकेको मान्छे हो, मैले कुनै बेला त्यही काम गरेको थिएँ। यहाँ महासचिव यहीँ हुनुहुन्छ, पूर्व महासचिव यहाँ पुष्पजी पनि यहीँ हुनुहुन्छ। हामीले के गरेका थियौँ भने फुटपाथको जम्मा जिम्मा जम्मै उद्योग वाणिज्य सङ्घलाई दिएँ। उद्योग वाणिज्य सङ्घले विगतमा भन्दा दोब्बर पैसा उठाइदियो। फाइदा कसलाई भयो? नगरपालिकालाई फाइदा भयो, उद्योग वाणिज्य सङ्घ सस्टेन भयो र व्यवस्थित बजार बन्यो। र त्यो तपाईँको फोहोर पनि भएन, वातावरण फोहोर पनि भएन। तपाईँ हामीले देखिराख्नु भयो होला, टङ्गलको बजारको कुरा गर्दाखेरि अथवा विभिन्न बजारको कुरा गर्दाखेरि त्यहाँ पसल थापेर जान्छ, 2 घन्टा 3 घन्टा पसल थाप्छ, अनि फोहोर त जम्मै त्यहाँ नगरपालिकाले उठाउनु पर्ने, मोड जति जम्मै ती पसल राख्नेले उठाएर लैजान्छ। क्या गजबको आइडिया, योभन्दा बुद्धिमान काम के होला? त्यही कारण पहिले त्यहीँबाट सुरु गर्नु, त्यहीँबाट। यो मेरो आधार, मेरो अनुरोध होइन, हामी नगरवासीको अनुरोध महानगरपालिकालाई भयो। किन सुनेर मैले थाहा छैन, प्रेमनाथ मान्छे फटाउने, प्रेमनाथको कुरा सुन्नु हुँदैन भन्ने कुरा अर्कै कुरा हो, होइन भने ललितपुर उद्योग वाणिज्य सङ्घलाई डिमान्ड दिँदाखेरि, चेम्बरलाई दिँदाखेरि के बेफाइदा भएको थियो र? मैले यो कुरालाई पनि यहीँ मात्रै राखेँ, तपाईँहरूले बुझ्नुहुन्छ धेरै कुरा। हामी स्वदेशी उत्पादलाई बढोत्तरी गरौँ, प्रोत्साहन गरौँ भनेर हामी के गर्छौँ, महानगरपालिकाबाट वडा वडामा त्यो के के उत्पादनको हामी जिम्मा दिन्छौँ, अचार सचार दुनियाँभर। म तपाईँहरूसँग सोध्छु, त्यो अचार महिला दिदी पनि हुनुहुन्छ, तपाईँहरूले उत्पादन गरेर विदेश निकासी गर्नु सक्नु भएको छ?
गरेर पाल्नुभएका सबैलाई न्यानो अभिवादन छ। अब धेरै त म त्यसो विज्ञ मान्छे होइन, जति नै विज्ञ हो उहाँ बोलिसक्नुभयो तपाईँहरूले।
समय दिनुभयो, त्यसको लागि धन्यवाद। अरू त के हो, यसरी सबैहरूलाई मेरो न्यानो अभिवादन फेरि एकपटक। र हाम्रो त्यसै गरी अनि साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरू आएर सहयोग गरिदिनु भयो। अब त्यही चुप भएमा सबैलाई मेरो नमस्कार र आज राति।